ल गाइस, बाहिर चाहिँ के हुँदैछ, ऊ परतिर उयो फुल लाउँछ नि त यहाँ त, अनि फुलहरू पुरा उयो गर्दैछ, यिनीहरूको त्यो बिहाको लागि युज गर्छ नि त। हेलो नमस्ते लासो एभ्री वान, सिया ब्लगमा हजुरहरूलाई स्वागत छ। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै। ड्युटी जानु लागेको, अब पूजा गर्नको लागि चाहिँ सबै कुरो रेडी गरिसकेको छु। अनि एउटा चिज देखाउनु पऱ्यो हजुरहरूलाई। मैले अस्ति यो दिवालीमा लिएको हो, हजुरहरूले पनि चिन्नुहुन्छ होला नि। अहिले त एकदम इन्स्टाग्रामहरूतिर पनि पुरा देखाएको थियो नि त। अनि मैले चाहिँ इन्स्टाग्रामबाटै किन लिने भनेर चाहिँ यो चाहिँ मैले चाहिँ अन्त उयो के अरे फ्लिपकार्टबाटै लिएको थिएँ होइन। उम्रिन्छ कि उम्रिन्छ भनेको अहिलेसम्म नि यो उम्रेको छैन, सुकेको छैन भनेर मलाई चाहिँ राकेशले कराएको कराएको छ, यो अस्ति रिटर्न दिनु पर्थ्यो भनेर म चाहिँ उम्रिन्छ कि भनेर राखेको। हजुरहरूलाई पनि थाहा होला नि, यस्तोबाट हरियो हरियो गाछ निस्क्यो। नाम चाहिँ मलाई पनि थाहा छैन के प्लान्ट हो होइन। विष्णु विष्णु यहाँ ठोक्यो। नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनकि आज चाहिँ यो चाहिँ मेरो आजकै भिडियो आज नै अपडेट गरौँ भनेर, किनकि मैले यत्रो दिन भिडियो बनाउने टाइम पनि पाएको छुइनँ, बनाएको पनि थिएन। के बनाउनु के बनाउनु के कन्टेन्ट लिनु, कहीँ जाने ठाउँ पनि छैन, अनि ड्युटी आयो गयो त्यस्तै हुन्छ नि त। त्यही भएर चाहिँ मैले हात यस्तो यस्तो गर्ने बानी छ, हजुरहरूले पछि पछि कसैले भन्नु पनि हुन्छ होला, बोल्दै पछि यस्तो यस्तो गर्ने बानी छ नि त। अनि मैले पूजाको लागि चाहिँ सबै रेडी गरिसकेको छु। अन्त त्यही भएर चाहिँ मेरो फुलहरूको पनि हेर्नु होला हजुरहरू सधैँ। अब हजुरहरू त अब मेरो युट्युब फ्यामिलीहरू हुनुहुन्छ नि त, त्यही भएर चाहिँ मेरो घर चाहिँ हमेसा। अनि अलिकति नौलो चिज चाहिँ के भयो भने मेरो घरमा चाहिँ यहाँ मैले ग्रिन पर्दा हालेको छु, हिजो बेलुका मात्रै हालेको छु होइन। अनि यो ग्रिन पर्दा हाल्दा पहिला ग्रे थियो यहाँ सेन्टरमा, भनेपछि अहिले चाहिँ ग्रिन हालेको छु। कस्तो देख्यो होला हजुरहरू कमेन्ट पनि गर्नु होला है। मजाक रियलमा मजाक देखेको छ यो मेरो क्यामेरा थाहा छैन, आज अलिक मधुरो मधुरो देखिँदैछ। अनि चाहिँ के भन्छु भने हजुरहरूलाई अरू कुरा चाहिँ आज चाहिँ मैले खाजा खानुको लागि चाहिँ के बनाएको छु भने होइन, कोदोको रोटी घिउ हालेर कोदोको रोटी बनाएको। अहिले खाजा खान्छु भनेर। अनि यहाँ दुध चाहिँ रेडी भइसकेको छ, अनि अलिकति दुध थप्नुपर्ने हुन्छ, यति मात्रै खान्छु। अनि मेरो यहाँ टिफिन रेडी भइसकेको छ। अलिकति कोदोको रोटी बेसी छ, यो हालेर लैजाउँ कि भन्ने पनि सोच छ, सायद होस्। यो चाहिँ मेरो टिफिन हो, तर पनि यहाँ चाहिँ मितिनी र मेरो लागि चाहिँ दुई दुईवटा रोटी मात्रै खान्छौँ हामी दिउँसो चाहिँ। फेरि अरू त्यो रोटी मात्रै खाने होइन, अरू के के चिज पनि खान्छौँ नि हामी खान त फेरि दिउँसो चाहिँ, तर दुइटा रोटी खान्छ। अनि यहाँ चाहिँ मसँग अचार रहेको छ, हजुरहरू हेर्नु होला। यहाँ चाहिँ यसमा चाहिँ तेल हालेको छौँ नि, दुइटामै तेल हालेको छौँ हामीले हाल्नु चाहिँ यहाँ, तर मेथी हालेको छु क्या। मेथी हालेको चाहिँ एकदम टेस्ट हुन्छ भनेर अस्ति नै सुस्मिताको साथीले चाहिँ दिएको थियो नि त, एकदम मेथी हालेको एकदमै मिठो थियो, त्यो कारणले हामीले पनि ट्राई गरेको। अब चाहिँ म चाहिँ पूजा गर्नुपर्ने हुन्छ। मेरो घरको हालत चाहिँ यस्तो छ होइन। अब चाहिँ म पूजा गर्छु, हजुरहरू हेर्दै गर्नु होला। पूजा गरिसकेर चाहिँ अब खाजा खानुपर्ने हुन्छ। अनि त्यहाँदेखि चाहिँ पार्लर जान्छु। पार्लरमा गएर आज पूजा पनि गर्नुपर्छ, फ्राइडे हो नि त आज। त्यही भएर बहिनीले अघि फोन गरेको थियो, तपाईँ पूजा गर्नु आउँदैन भन्दै थियो नयाँ पार्लरमा, म चाहिँ आउँदिनँ भनेर भने। सधैँ चाहिँ बिहिबार चाहिँ जान्छु नि त म पूजा गर्नु, अनि अरू बेला चाहिँ जाँदिनँ। आज किन यसले त फ्राइडे नै बिर्सेछ त्यसले चाहिँ, आज थर्सडे हो भनेर सोचेछ, अनि फ्राइडे हो नि त। अनि हजुरहरूले लक्ष्मी पूजामा पुजेको गणेशको मूर्ति र लक्ष्मीको मूर्ति चाहिँ के गर्नुहुन्छ? म चाहिँ अर्को साल मात्रै चेन्ज गर्छु नि त। अनि मेरो चाहिँ यसपालिको चाहिँ गणेशको मूर्ति र लक्ष्मी मूर्ति चाहिँ यस्तो रहेको छ होइन। अनि म चाहिँ अर्को साल मात्रै चेन्ज गर्ने भनेर चाहिँ सालैमा अरू बेला चाहिँ लगेर पार्लरतिर राखिदिन्थेँ। अनि मैले सोचेँ ए पार्लरतिर पनि के राख्नु, अर्को सालै म एकैचोटि चेन्ज गरेर यसलाई चाहिँ सेलाइदिन्छु त्यो टाइममा, अनि त्यहाँदेखि चाहिँ फेरि के भन्छ अर्को नयाँ ल्याउँछु भनेर। अनि हजुरहरू कस्तो गर्नुहुन्छ के गर्नुहुन्छ मलाई कमेन्ट गर्नु होला है। ल गाइस, मैले चाहिँ पूजा गरिसकेँ। कस्तो अँध्यारो देखेको। ए सायद यो मैले उयो बन्द गरेको छु नि त, त्यही भएर मैले चाहिँ पूजा गरिसकेँ गाइस। अब चाहिँ खाजा खानुपर्ने हुन्छ।
अनि मेरो यहाँ पनि पूजा गर्छु नि त। हजुरहरूले चाहिँ के गर्नुहुन्छ थाहा छैन। मेरो चाहिँ यहाँ पूजा पनि गर्छु। अनि यहाँनिर हजुरहरूले देख्नुभयो होला नि, के छ पानीमा हालेर राखेको भने हजुरहरू कमेन्ट गर्नु होला। अनि मेरो डोरको माथि पनि भगवान् रहेको छ। अब चाहिँ खाजा खान्छु है म चाहिँ। पुरा भोक पनि लागिसक्यो, ढिलो पनि भइसक्यो। सधैँ चाहिँ पहिला पहिला चाहिँ म खाजा नखाइकन जान्थेँ, पार्लरमा पनि पूजा गर्नुपर्छ भनेर। अस्ति बिमार भएदेखि चाहिँ म एकदमै पहिला घरमै खाजा खाने अनि मात्रै जाने हुन्छ नि त। खाजा चाहिँ रहेको छ, अब चाहिँ यहाँ बसेर खानुपर्ने हुन्छ। अखरार देखिराखेको होला, मतलब यस्तो हुन्छ क्या आइफोनमा चाहिँ उयो चाहिन्छ, उज्यालो कि लाइट चाहिन्छ। ल हजुरहरू पिउनु होला। यो खिर्की उयो गऱ्यो भने चाहिँ हावा पसेर बत्ती निप्छ भनेर सोचेको थिएँ, तर उज्यालो देखेन क्या। ल अब कोदोको रोटी चाहिँ घिउमा र चिनी हालेर बनाएको, कस्तो भएछ हजुरहरू पनि खानु होला। दामी, एकदमै मिठो। उयो चाहिँ सानोमा चाहिँ खाएको कि कोदोको रोटी आमाहरूले बनाउनुहुन्छ। कस्तो मजाको देखेको क्या अहिले चाहिँ। आमाहरूले सानोमा गाउँमा बनाउनुहुन्थ्यो नि त कोदोको रोटी, अनि जिरे खोर्सानी हुन्थ्यो, जिरे खोर्सानीको अचार पिसेर मात्रै पनि मसिनो खालको टमाटर हुन्छ, यस्तो मिठो हुन्छ क्या, एकदमै मिठो लाग्यो मलाई चाहिँ। कति भयो 10-15 मिनट आएको, अब जानुपर्छ। अब चाहिँ ड्युटीमा जानुपर्ने हुन्छ है गाइस, होइन? अब चाहिँ ड्युटीलाई ला कपाल अघि बाँधेको त के भएर यस्तो भयो। औ चाबी मास्क रहेको छ, म चाहिँ हमेसा मास्क लाउँछु नि त। ल ल अब घर सर छोडेर के गर्नु, घरमै बस्नु मन त पर्छ नि गाइस, के गर्नु, बस्नु मन परेर भएन, ड्युटी जानुपर्ने हुन्छ। आऊ यो चाहिँ हामीले चाबी अर्को नि डुप्लिकेट चाबी बनाएको नि त, त्यही भएर चाहिँ यो चाहिँ हतपति लाग्नु त मान्दैन कि, तर लागिहाल्यो। अब चाहिँ यहाँ जुत्ता रहेको छ, हेर्नुहोस् गाइस, जुत्ता चाहिँ अलिक यहाँबाट, जुत्ता चाहिँ अलिक यहाँबाट कस्तो मजाले घाम लागेको हेर्नु ल गाइस, घाम लागेर टन्टरपुर भइरहेछ, ब्यागले अप्ठ्यारो भयो क्या जुत्ता लाउनु पनि। यस्तो छ हाम्रो बिल्डिङ चाहिँ, यहाँ मान्छे यतापट्टि नि अगाडिपट्टि पनि बस्छ, त्यो एउटै सेम ओनरको हो, तर अगाडि र पछाडि छ। यहाँनिर चाहिँ घाम कस्तो लागेको ल गाइस, हेर्नु त कस्तो मजाको देखेको। ला फोन पनि आयो मेरो, ल फोन आउँदैछ गाइस, म चाहिँ ड्युटीतिर लागेको, हेर्नु होला। यहाँ अगाडि चाहिँ यस्तो छ होइन। म चाहिँ बसमा चढिसकेँ गाइस। बसमा हतार हतार गर्दै चढेको, म चाहिँ हमेसा बसमै जान्छु। अनि टेम्पल छ यहाँ रहेको छ। यहाँनिर चाहिँ सस्तो मस्तो लुगाहरू यो दिवालीमा लगाएको फुल पनि निकालेको छैन। आज चाहिँ यो फुललाई चाहिँ म निकालिदिन्छु भनेर सोचेको छु। तान्यो भने त चुक्किन्छ होला होइन। यस्तो छ हाम्रो अस्ति लगाएको फुल, अहिलेसम्म हामीले निकालेको छैन। अनि निकाल्ने भनेर सोचेको आज चाहिँ सरक सरक तानेर यो काटेर चट्टै पारेर निकालिदिन्छु। अनि म चाहिँ पार्लर आइसकेको थिएँ। हाम्रो पार्लर अगाडि चाहिँ यस्तो छ अहिले, खुल्ला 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 खुल्ला, केही छैन, मान्छेहरू पनि त्यति छैन। अनि हजुरहरूकोतिर चाहिँ मान्छे छ कि छैन? हजुरहरू बिरयानी खानुहुन्छ भने चाहिँ यहाँ बिरयानी दोकान पनि रहेको छ, त्यस्तो छ। अनि म चाहिँ यहाँनिर यो फुल निकाल्छु भनेर चाहिँ सोचिरहेको छु। म भेट्दिनँ अनि यहाँ मितिनीलाई निकाल्न लाउँछु भनेर सोचिरहेको छु। अब कसरी निकाल्ने भन्ने चाहिँ कुरा चाहिँ मलाई पनि थाहा भएन। अब चाहिँ पार्लर चाहिँ म अघि आइसकेको, फुलहरू लिनु गएको थिएँ नि त आज पूजा गर्ने फुल। यहाँ फुल नै लिएर आइसकेँ मैले होइन। अनि यो फुल आज चाहिँ निकालिदिने भनेर सोच भयो। अनि अस्तिदेखि निकालेको छुइनँ। अस्ति
मैले हिजो अस्ति निकालिदिउँ जस्तै लाग्दै थियो।
लु निकालिदिनु त, मैले त निकाल्नु नसक्ने, निकाल्न नसक्ने छु त, कहाँबाट चढेर निकाल्नु?
हजुर निकाल्छु न, निकाल्नु निकाल्नु, हजुर चढेरै निकाल्नु पर्यो।
किन ननिकाल्ने हजुर? किन हौ,
किन ननिकाल्ने? कस्तो भ्लग बनाउँदा पनि सोध्ने कुरा हो।
किन ननिकाल्ने हौ? अनि यहाँ एक्सर्साइज गरेर हेर्नु है गाइस, यहाँनिर एक्सर्साइज गरेर अहिले हावा अहिले म हजुरहरूलाई मैले साँच्ची राति सोधौँ भनेको थिएँ कि
लु निकाल्नु। एक्सर्साइज के को हावा नबोल्नु है, थाहा छ होला नि हजुरलाई पनि। बेलुका तातो पानीले सेकाइन्जेल भएको, नुन र तातो पानीले।
राखी सोधौँ भनिरहेको थिएँ, बिर्सेछु हो। गएर खाना पकाएर दिदीसँग भिडियो कल यसरी अब यसरी
कहाँ हो यस्तरी निकाल्नु? छोड्नु छोड्नु, अबै यसरी त कहिले हाइट कम्ती भयो भने चाहिँ यस्तो हुन्छ है साथी हो।
कहाँ अन्त निस्किनै आँटेको, निस्किनै आँट्यो। हाइट कम्ती भयो भनेर भने नि गाइस, मैले सोचेँ कि यो हाइट कम्तीले नि कमाल गर्नुपर्छ भनेर चाहिँ निकालेँ।
निकाल्नै पर्छ भन्ने। आयो कति गाह्रो भयो।
साह्रै ढिलो आमामामा आँखाबाटै
अब त्यो चाहिँ निकाल्नु सक्दैन, चियरै सार्नुपर्छ हजुरले।
जस आमा एकै खेपमा पो आयो।
ए भयो भयो, ट्यालेन्ट।
ल
काट्नु आँटेको थिएछ कि।
काटेर निकाल्नु हुन्छ नि, उयसमा खाँदैछु, यहाँ खाली छ त यहाँ।
लु खाँच्नै हजुर, तर चेलेलेले हुन्छ यहाँ।
यहाँ हौ,
ऊ त्यो फुलहरू मर्छ अब,
मर्दैन हौ, मल हुन्छ हौ।
मल चाहिँ होइन कि झेस्रो चाहिँ भयो त्यो मैला दैला चाहिँ। त्यो खाँच्नु भयो मैला चाहिँ।
होइन, अञ्जना दिदीले अनि त्यसरी मल बनाउनु हुँदो रहेछ नि त।
दिदीले त मजाले उयो गर्नुहुन्छ नि त, कुहाउनुहुन्छ।
अँ त्यो हाम्रो त्यहाँ किन्छ हौ, कति किचकिच गरेछु हौ ल्याउनु।
लु मुगा
के भयो अरे टाउको चाहिँ?
यस्तोमा क्याच्चै लागेको हिजो मितले तातो पानीले सेकाइदिएर नुन र पानीले कपाल
खै हेरौँ त, टुटुल्क उठेछ।
खै थिच्दा चाहिँ दुख्दैछ, तर मितलाई त दुखेकै छैन, दुखेकै छैन भने। मलाई त कस्तो घाँटी अलिक उयो भएको क्या, सर्केको टाइपको, अर्कै टाइपको भएको।
मैले गरेँ भने ए गरेँ अन्त लागेन कि क्या हो भन्ने सोच भयो नि मलाई त। कहाँ अनि
के को नलाग्नु र, त्यहाँ मान्छे छेउमा देखाउनु मितले भन्यो अहिले त तिमीलाई दुख्दैन, भोलि चाहिँ दुख्छ भन्दै भन्यो नि त।
हजुर
त्यति बेला मैले त दुखेकै छैन भने कि मितले त्यो सटर अड्किँदैन तिमीहरूको भन्दै भनेको नि।
मैले फोन आएको थियो। अनि मितिनीको चाहिँ हिजो यहाँ सटर टाउको ठोकिएको थियो, त्यही भएर त्यही बारेमा कुरा भएको। ल त गाइस, म नि
दिँदैछु क्या।
मितिनी चाहिँ यहाँ कमेन्ट रिप्लाई दिँदै हुनुहुन्छ फेसबुकमा। हजुरहरू
ए हजुरले मलाई नै देखायो।
अझै भर भराउँ के भन्छ, भर भराउँदो के भर भरको भर भर के और कमेंट कर लीजिए आप लोग फेसबुक में जाके मेरा मितिनी का।
ला कपिराइट आएछ मरेको स्याल।
मेरो नि त कपिराइट आएको छ त नि।
कुन चाहिँ गीतको?
औ त्यही लु नबजाइसु न, हमको इधर भी कपीराइट आना है क्या। भर भर के और आप लोग मितिनी का वो फेसबुक में जाके कमेंट कर लीजिए और भर भर के फलो कर लीजिए। हिन्दी आउँदैन त मलाई, कस्टमरसँग बोल्दा हुन्छ, फेरि मलाई आउँदैन त हौ हिन्दी। मेरा तो हिंदी ऐसा है गाइस, क्या करे। अभी इधर हम पूजा भी कर चुका है। आज का वीडियो तो मेरा ऐसा ही हो जाएगा क्योंकि आज मैं किधर भी नहीं गया। आप लोग ए हिन्दी बोलेछु फेरि। कति।
नै हिन्दी बोल्नु जाएको जस्तो।
जसलाई नआउने त्यसलाई नै हिन्दी फेरि लडाउनै पर्ने भन्छु।
जस्ट कस्टमरसँग चाहिँ बोल्छु तर यसरी हिन्दी बोल्नु किन आउँदैन भिडियोमा, म अचम्मै लाग्छ क्या,
त्यो नेपाली बोलेर बानी भएर।
अचम्मै लाग्छ गाइस। ल मेरो चाहिँ आजको भिडियो चाहिँ यस्तै रहेको छ। अलिकति भए पनि भिडियो हाल्छु भनेको आज मेरो भिडियो ढिलो नै अपडेट हुने भयो। अब के गर्नु, अब केही छैन, कहीँ जानु छैन, केही कन्टेन्ट छैन, त्यही कारणले आजको भिडियो चाहिँ यति नै रहेको छ। नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि कस्तो खालको भिडियो बनाउनु पर्ने हजुरहरूले कमेन्ट पनि गरिदिनु होला। Okay guys, thank you for watching my video, bye.